नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल श्रावण महिनाको यानि कि साउन महिनाको विशेष मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यानि कि समय चक्रको एउटा यस्तो महान, एउटा यस्तो दार्शनिक, एउटा यस्तो स्थिर राशि र पृथ्वी तत्त्व अन्तर्गतमा पर्ने काल पुरुषको दोस्रो राशि वृष राशि। त मेरा प्यारा प्यारा आदरणीय वृष राशिका दर्शक महानुभावहरू, यति धेरै फाइदाहरू छन् तपाईँलाई यो साउनको महिनामा हुनेवाला योग यस्ता यस्ता राम्रा योगहरू बनेका छन्, तर साथसाथमा एउटा काल सर्प दोष पनि बनेको छ, व्यभिचार नामक दुर्योग पनि बनेको छ भने साथसाथमा एकादशमा शनिदेव, अब यो तपाईँको राशि कुण्डली हो, राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा लग्न स्थानमा मङ्गल देवता रहेर माङ्गलिक दोषको पनि निर्माण भइरहेको छ भने दोस्रो स्थानमा बुध देवता, सूर्य बृहस्पतिको यहाँ अत्यन्तै पावरफुल बृहस्पति उच्चमा रहेका छन् भने शुक्र चतुर्थ स्थानमा सुख स्थानमा शुक्र र केतुको उपस्थिति छ भने यहाँ साथसाथमा मङ्गल बुध शुक्रको यहाँ राशि ट्रान्जिट पनि भएका छन्, किनकि मङ्गल देवता तपाईँको 19 गतेबाट मिथुन राशिमा जानेछन्, यहाँ लग्नमा छोडेर मिथुनमा जानेछन्। बुध र मङ्गलको युति तपाईँको धनभावमा रहनेछ भने बुध पनि 21 गतेबाट फेरि मिथुन छोडेर कर्कटमा आउनेछन् भने त्यहीमाथि शुक्र देवता पनि फेरि 16 गते फेरि तपाईँको कर्क सिंह राशि छोडेर आफ्नो नीच राशि कन्या राशिमा प्रवेश गर्नेछन्। यी सम्पूर्ण कुराको डिटेलमा म तपाईँलाई जानकारी अवश्य पनि गराउँदै जानेछु। त्योभन्दा पहिले हजुरहरूलाई सानो निवेदन के गर्न चाहेँ भने यदि हजुरहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला, ताकि आउँदा समयमा मेरा नयाँ नयाँ अन्य रोचक जानकारीपूर्ण भिडियोहरू पनि मैले यहाँ राख्ने बित्तिकै, पोस्ट गर्ने बित्तिकै हजुरहरूलाई नोटिफिकेसन जान सकोस्। र भिडियो अन्तिमसम्म सुनिदिनु होला। अन्तिमसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। त आदरणीय वृष राशिका दर्शक महानुभावहरू, पहिलो कुरा त तपाईँको एउटा वृष राशि आफैमा एउटा यस्तो सिम्बोल छ जुन बैलको सिम्बोल छ। वृष भनेको वृषभ, नन्दी महाराज अत्यन्तै बलवान, अत्यन्तै बलिष्ठ, हृष्टपुष्ट, शरीर दृढ सङ्कल्पित, पृथ्वीले जस्तै धारण गर्न सक्ने एउटा अटल अटल स्थिर स्वभाव, स्थिर विचारधारा र साथसाथमा तपाईँले हर चिजलाई ग्रहण गर्न सक्ने, हर प्रकारका दुःख कष्ट झमेलाहरूलाई पनि झेल्न सक्ने खालको यस्तो अत्यन्तै महान दार्शनिक योग तपाईँलाई यति बेला बनेको छ भने साथसाथमा मङ्गल देवता सप्तमको मालिक र बाह्रौँको मालिक लग्नेशको खासै मित्र नभएर लग्नमा आउँदै गर्दा त्यति धेरै नै यो कारक यहाँ छैनन्। एकदम मारक स्थान छन् भने दोस्रो पनि खर्च स्थानको मालिक भएर विदेशको मालिक लग्नमा आउनु विदेश यात्राको योग भन्ने अवश्य पनि बनेको छ। यो महिनामा तपाईँको विदेश यात्रा हुन सक्ने सम्भावना प्रबल रहेको छ र साथसाथमा विदेशमा तपाईँले केही पिआरको लागि केही प्लानिङ गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ भने तपाईँलाई पिआर मिल्न सक्छ, कुनै उहाँको केही तपाईँलाई केही न केही आइडेन्टिटी मिल्न सक्छ। र अलिकति खर्चको मालिक यहाँ आउँदै गर्दा केही खर्चका योगहरू बनेका छन्। भ्रमण यात्रा, भागदौडी, निद्राको कमी, शय्या सुखको कमी केही न केही रहन सक्छ भने अलिकति टाउको दुख्ने समस्याहरू, चोटपटकका कुराहरू, रिस्क लेभल, अलिकति क्रोधको स्वभाव, रिस उठ्न सक्छ तपाईँलाई, बाणीमा अलिकति कठोरता आउन सक्छ, विचार भावमा उग्र खालको तपाईँको एउटा आक्रामक खालको तपाईँको शैली अथवा स्वभाव रहन सक्छ। यो महिना अलिकति भित्रभित्र आफैमा रिस उठ्ने जस्तो, चिडचिडे खालको स्वभाव भए जस्तो, कसैले केही भने पनि झडङ्ग रिस उठ्ने जस्तो खालको, त्यस्तो खालको प्रवृत्ति तपाईँलाई यो महिनामा रहन सक्छ। र साथसाथमा लग्नको मङ्गलले अलिकति पारिवारिक समस्या पनि तपाईँलाई यहाँ रहनेछ, छातीमा समस्या, माताको कष्ट र वैवाहिक जीवनमा पनि केही समस्याहरू, विशेष गरेर ब्लड प्रेसर सम्बन्धी तपाईँलाई रक्त विकारका कुराहरू, मङ्गल भनेको खुन रक्तको कारक ग्रह हो, चोटपटकको पनि कारक हो र मङ्गलको सिधा अब दृष्टि भनेको चतुर्थ स्थानमा, सप्तम स्थान र अष्टममा आउने हुँदाखेरि यहाँबाट तपाईँलाई यहाँको दृष्टि पर्नु, एउटा छातीमा समस्या, आमाको स्वास्थ्यमा खराबी पनि, कुनै जग्गा जमिनी विवादहरू हुन सक्ने सम्भावना, आफन्त इष्टमित्र मण्डलीहरूमा पनि केही कष्ट अथवा मातृभूमिबाट पनि तपाईँलाई केही टाढा या आफ्नो जन्म पैतृक सम्पत्तिमा या जन्मभूमिमा केही विवादका कुराहरू पनि आउन सक्ने सम्भावना रहेको छ। त्यस कुरामा अत्यन्तै सावधान रहनुहोला। र सप्तम स्थानमा सिधा मङ्गलको दृष्टि हुन त यहाँ आफ्नै घरमा परेका छन्, तर पनि यो पनि मार्केश हो र यो पनि अशुभ स्थान भएको हुँदा र कुनै पनि यहाँ योग कारक नबनेको हुँदा त्यति धेरै नै योग कारक वृष राशि अथवा जन्म लग्न होस् चाहे वृष राशि लग्न होस्, यो लग्नमा तपाईँको मङ्गल देवता त्यति धेरै नै यहाँ बलशाली अथवा योग कारक बन्दैनन्। र सप्तममा पनि अब केही फाइदा तपाईँलाई हुनसक्छ, ससुराल पक्षबाट, श्रीमान श्रीमतीबाट केही लाभ त मिल्नेछ, तर पनि साथसाथमा या त पार्टनर क्षेत्रमा समस्या आउनेछ या वैवाहिक जीवनमा समस्या आउनेछ। यदि अन्य सम्बन्धमा खराबी भएन भने कहीँ न कहीँ तपाईँको गुप्ताङ्गको बिमारी, पाइल्सको बिमारी, ब्लड प्रेसर हाई अथवा लो या केही न केही एलर्जीसित सम्बन्धित रक्त विकारको कुराहरू, कुनै न कुनै प्रकारको समस्या अवश्य पनि या पिसाब सम्बन्धी समस्या पनि तपाईँलाई रहन सक्ने पूर्ण रूपको सङ्केत बनेको छ। अब अष्टम स्थानमा पनि मङ्गलको अष्टम दृष्टि पर्दै गर्दा पनि यहाँबाट पनि तपाईँलाई गुप्त आयुमालको धक्का लाग्न सक्ने, यात्रा दुर्घटनाहरू हुन सक्ने, कुनै रहस्यहरू तपाईँको लिक हुन सक्ने, रहस्य खुल्न सक्ने या अलिकति कहीँ न कहीँ गुप्त मार्गबाट तपाईँलाई केही धनलाभ त हुनेछ, तर पनि कतै न कतै समस्याको कुराहरू यहाँ बन्नेछन्। अडचन विघ्न बाधाहरू, चोटपटकको कुराहरू, विशेष गरेर सामानहरू तपाईँले अत्यन्तै ध्यान दिनुहोला। कतै न कतै सामान हराउन सक्छ, छुट्न टुट्न फुट्न सक्छ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। मङ्गलदेवको आराधना स्तुति गरेर अगाडि बढ्दा तपाईँलाई धेरै नै फाइदा हुनेछ। र मङ्गलका आराध्य भनेका भगवान श्री सर्वप्रथम पूज्य बुद्धिका प्रदाता र सफलताका कारक ग्रह प्रथम पूजनीय भगवान श्री गणेशजी हुनुहुन्छ भने गणेशजीको आराधना स्तुति ओम गम गणपतये नमः भनेर तपाईँले यो मन्त्र पनि जप्न सक्नुहुन्छ अथवा हरेक मङ्गलबारको दिन हनुमान चालिसा या सुन्दरकाण्डको पाठ गर्न सक्नुहुन्छ, हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ र गणेशजीलाई 21वटा मङ्गलबार ओम गम गणपतये नमः भनेर प्रत्येक मन्त्रमा प्रत्येक दुबो गरेर तपाईँले 21वटा दुर्वा ल्याएर गणेशजीलाई चढाइदिन पनि सक्नुहुनेछ। त्यति गर्नुभयो भने पनि यो मङ्गलको शान्ति अवश्य पनि हुनेछ। अब कुरा गरौँ बुधको। बुध भनेको तपाईँको यहाँ तपाईँको 21 गतेसम्म भनेपछि 20 गतेसम्म तपाईँलाई बुध आफ्नै घरमा धनभावमा रहनेछन् र वृष लग्नको लागि धनेश र पञ्चमेश भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक बुध देवता बनेका छन्। वाणीमा तपाईँको अत्यन्तै निखार आउनेछ, वाद विवादमा तपाईँ विजयी रहनुहुनेछ, आकस्मिक धनलाभको योगहरू बनेका छन्, ब्याङ्क ब्यालेन्समा तपाईँको वृद्धि हुनेछ, कतै न कतैबाट तपाईँलाई अचानक खातामा पैसा थपिनेछ र बोलेकै भरमा बोलेकै आधारमा तपाईँका कुराहरू धेरै कामहरू बन्नेछन्। धेरै किसिमको तपाईँले साथ सपोर्ट सहयोग, जस्तै मामाको सपोर्ट, सन्तानको सपोर्ट, विद्या शिक्षासित सम्बन्धित, कुनै टिकसित सम्बन्धित तपाईँलाई फाइदा र आकस्मिक तपाईँले स्वादिष्ट भोजन पनि प्राप्त गर्न सक्नुहुनेछ भने अत्यन्तै सुख सुविधाका कुराहरू, मुखमा एउटा चमक, खुसी, मुस्कान तपाईँको रहिरहनेछ। मिष्टान्न भोजन अत्यन्तै तपाईँलाई मिश्रित अनेक प्रकारका स्वादिष्ट भोजनहरू पनि तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ भने धेरैभन्दा धेरै राम्रो तपाईँलाई यहाँ फाइदा बुधले गराउनेछ। बुध आफैमा एउटा वाणीको कारक पनि हो। अब बोलेर खाने कुरा भन्ने बित्तिकै तपाईँलाई कुनै पनि कलाकार वर्गको लागि, वकिलहरूको लागि, कुनै पनि कानुनविदहरूको लागि, ज्योतिष या कुनै पनि मोटिभेसनल स्पिकर या युट्युबर या पत्रकार, सोसियल मिडिया या तपाईँले कुनै पनि यस्ता उद्घोषकहरू गर्नुभएको छ जहाँ तपाईँलाई गायन क्षेत्रमा हुनुहुन्छ, कहीँ पनि तपाईँलाई बोल्नुपर्ने अवस्था छ, आफ्नो वाणीसित सम्बन्धित कार्यहरू छ भने त्यहाँ तपाईँको लागि विशेष विशेष लाभ यहाँ 20 गतेसम्म लगभग लगभग मोटामोटा तपाईँको 3 हप्तासम्मलाई बुधले अत्यन्त राम्रो गरेका छन् भने बुध देवता त्यस पछाडिबाट तपाईँको 21 गतेबाट कर्कट राशिमा आउँदै गर्दा यहाँ सूर्य बुध बृहस्पतिको योग छ भन्नेछ, सूर्य बुध आदित्य नामक राजयोग बन्नेछ। यहाँबाट पनि तपाईँलाई दाजुभाइ बन्धु बान्धवको साथ सपोर्ट मिल्नेछ। केही थकान, केही मानसिक स्थिति भनेर अलिकति भारी तपाईँलाई दिमागमा जोर लाउनु पर्ने खालका यस्ता जिम्मेदारीहरू थपिन सक्नेछन्। तर पनि जस्ता प्रकारको चुनौती आए तापनि तिनवटा ग्रहको प्रभाव, बित्तैमाथि उच्चको बृहस्पति सूर्य पनि त्यहीँ हुनु र यो कारणले गर्दाखेरि तपाईँलाई विशेष सफलताको योग यहाँबाट अत्यन्तै अत्यन्तै राम्रो बन्नेछ। र यात्राहरू यो कुराहरू छन्, विदेश यात्राको कुराहरू, मिहिनेतको कुराहरू, अलिकति हार्डवर्किङ खालको कुराहरू जस्तै इन्जिनियरिङसित सम्बन्धित या तपाईँ आफै स्वयं उपस्थित भएर गर्नुपर्ने खालका कुनै प्र्याक्टिकल खालका, कुनै डिप्लोमा खालका या प्राविधिक खालका यस्ता खालका कामहरू, विशेष गरेर अब यात्रासित सम्बन्धित, मार्केटिङसित सम्बन्धित यस्ता कामहरूमा तपाईँलाई विशेष कुनै खेलकुदसित सम्बन्धित, मिलिट्री आर्मी जगतसित सम्बन्धित, पुलिससित सम्बन्धित यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष यहाँ फाइदा हुनेछ भने बुध आफैमा एउटा पञ्चमेश भएर यहाँ धनभावमा आउँदै गर्दा र यहाँ आउँदै गर्दा अत्यन्तै राम्रो योग कारक भएको हुनाले यति बेला तपाईँलाई सेयर मार्केटमा लाभ हुन सक्छ, प्रेममा सफलता मिल्न सक्छ, सन्तानको तर्फबाट विशेष कृपा मिल्नेछ भने विद्यार्थीवर्गहरूको लागि पनि कुनै वाद विवाद प्रतियोगितामा या तर्कशास्त्रहरूको लागि, व्याकरण पढ्नेहरूको लागि, म्याथमेटिक्स पढ्ने पढाउनेहरूको लागि अत्यन्तै लाभजनक फाइदा यहाँ बुधको तर्फबाट तपाईँलाई पूर्ण रूपमा बन्नेछ। र साथसाथमा अब बृहस्पति तपाईँको कुरा गरौँ सूर्यदेवको, सूर्यदेव जगतका नारायण, जगतका आत्मा हुनुहुन्छ। अब तपाईँको यहाँ लग्नेशको मित्र त होइनन्, तर पनि केन्द्र चतुर्थ स्थानको मालिक बनेर आफ्नो स्थानबाट बाह्रौँमा जानु प्रकारले यहाँ केही हानि नोक्सान योग बनेको छ। कुनै पनि स्थानको मालिक आफ्नो स्थानबाट बाह्रौँ स्थानमा जानु केही खर्चिलो योग, केही नष्ट, केही दुःख कष्ट भने सुखको नाश हुन सक्छ। अचानक तपाईँ मातृभूमि छोडेर कतै टाढा जान सक्नुहुन्छ या त विदेश यात्राको योगहरू बन्न सक्ने सम्भावना रहेका छन्। केही पिताको माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ, किनकि चतुर्थ स्थानको माता हो, सूर्यको पिता हो भनेपछि माता पिताको यहाँ केही न केही सम्बन्ध जुटेको हुँदाखेरि कतै न कतै तपाईँलाई त्यो सम्बन्ध रहन सक्छ भने कतै जग्गा जमिनसित सम्बन्धित या विशेष गरेर सूर्य आफैमा तपाईँको दाँतको समस्या, कानमा समस्या, काँधमा समस्या या सरकारी क्षेत्रमा तपाईँलाई विघ्न बाधा, राजनीति क्षेत्र, सामाजिक क्षेत्रमा अलिकति सूर्यको यहाँ प्रभाव अवश्य पनि कम नोक्सान थोरै हुनेछ भने अर्कोतिर तपाईँलाई फेरि सूर्य ग्रह तृतीयमा रहनु योगमा साहस, पराक्रम, शौर्य, रिस्क लेभल तपाईँको बन्नेछ।
जस्तै दुःख कष्ट चुनौती आए तापनि तपाईँले हाँसी हाँसी डटेर सामना गर्ने, त्यसको लडेर त्यसलाई जित्ने खालको योग, त्यो आत्मनिर्भरता आत्मबलको योग पनि तपाईँले यहाँ सूर्यदेवद्वारा बन्नेछ भने केही रूप मात्रामा तपाईँले सवारी साधनहरू लिन सक्नुहुन्छ, घर जग्गा जमिन लेनदेन गर्न सक्नुहुन्छ, कति मेटेरियल सम्बन्धी गृह निर्माणका कुराहरू पनि तपाईँलाई यहाँ फाइदा हुनेछ भने भाग्य स्थानमा सीधा सूर्यको दृष्टि पर्नु, पिताको साथ सपोर्ट सहयोग केही हल्का मात्रामा मिल्नेछ, तर अलिकति शत्रुको घरमा दृष्टि लागेको हुँदाखेरि केही मात्रामा तपाईँलाई अलिकति चुनौती पनि आउन सक्छ। केही मात्रामा तपाईँ पैतृक स्थानबाट केही विवादहरू, केही पैतृक विवादहरू पनि हुन सक्ने पनि सम्भावना रहेको छ भने धार्मिक तीर्थ व्रत यात्रा भने अवश्य पनि मिल्नेछ। सङ्घर्ष पश्चात तपाईँले भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिनुहुनेछ। हुन पनि यो कर्मको युग हो, कर्म युग हो, त्यस कारणले गर्दा कर्मको महत्त्व त हुन्छ, तर कर्मभन्दा भाग्यभन्दा अथवा धर्मभन्दा कर्म ठुलो होइन, किनकि धर्मले नै तपाईँलाई कर्मको युग बनाउँछ। कर्म, कुन कर्म सही हो, कुन कर्म गलत हो, के गर्दा राम्रो हुन्छ, के गर्दा हानि हुन्छ, यी सम्पूर्ण कुराको नीति नियम विधि विधान सबै धर्मले सिकाउँछ। त्यही भएर धर्मलाई एक नम्बरमा राखेर धर्मको साथ सपोर्टमा रहेर नीतिपरक तपाईँले कार्य गर्नुभयो भने अवश्य पनि तपाईँलाई सूर्यदेवको कृपा आशीर्वादले सरकारी नोकरीमा तपाईँलाई कतै न कतै योग बन्न सक्छ या नसोचेकै किसिमको सफलता तपाईँले प्राप्त यहाँबाट गर्न सक्नुहुनेछ। अब कुरा गरौँ बृहस्पति देवताको। बृहस्पति देवता पनि यहाँ तपाईँको लागि यति योगकारक बनेका छन् एक प्रकारले। अब हेरौँ कतिको योगकारक छन्। लग्न वृष लग्न हो, बृहस्पति अष्टमको मालिक र एकादशको मालिक भएर यो पनि अशुभ स्थान हो भनेपछि यो पनि अशुभ स्थान हो, किनकि षष्ठम टु षष्ठम भावत भाव नियमलाई यो पनि साना साना रोगहरू जस्तै यसको उपवासक जस्तै यो पनि केही न केही जहाँ छैटौँबाट जे फल मिलेछ लघु लघु त्यस्तै त्यस्तै किसिमको किसिमबाट यहाँबाट पनि केही मिल्ने हुँदाखेरि र बृहस्पति लग्नेशको मित्र पनि नभएको कारणले गर्दा र तृतीय स्थानमा भएको कारणले गर्दाखेरि पनि हो केही हिम्मत साहस पराक्रम दाजुभाइ बन्धुबान्धवको सामान्य सपोर्ट मिल्नेछ, तर पनि कतै न कतै कतै न कतै आकस्मिक दुर्घटना, आकस्मिक योगहरू, विघ्न बाधा अडचनहरू र जति तपाईँले कमाउनु पर्ने थियो त्यो त्यति सजिलै त्यति सहज रूपमा तपाईँले कमाउन सक्नुहुन्न। तपाईँको जति योग्यता क्षमता अधिकार थियो त्योभन्दा तपाईँ धेरै कम कमाउनु हुनेछ। 1000 रुपियाँ कमाउने मिहिनेत गर्नुभयो भने तपाईँले 700 800 पाउन सक्ने सम्भावना रहन सक्छ, या कमाएर पनि त्यो पैसाको या त पूर्ण रूपमा सदुपयोग हुँदैन या अरू कसैलाई दिनुपर्छ या कसैको लागि जिम्मेदारी तपाईँलाई अतिरिक्त जिम्मेदारी भारी यति बेला अत्यन्तै मिल्नुपर्ने हुन्छ। फेरि पनि उच्चमा बृहस्पति रहेको हुँदाखेरि मिहिनेत सङ्घर्ष तपाईँले गर्न पाउनुहुनेछ। कला साहित्य सङ्गीत सृजनशीलतामा तपाईँलाई फाइदा हुनेछ भने केही न केही तपाईँले रहस्यमय तरिकाले गुप्त मार्गबाट धन लाभ हुन सक्छ। कुनै पुरातत्व विभागमा, रिसर्च सेन्टरमा या सिआइडी, वैज्ञानिक, साइन्टिफिक यस्ता क्षेत्रमा कुनै निर्माणाधीन कुनै अन्वेषणकर्ता, खोजमूलक यस्ता चिजमा तपाईँलाई भने विशेष फाइदा हुनेछ। र मीन राशि तपाईँको एकादशी स्थान भएको हुँदाखेरि उत्तर दिशाबाट तपाईँलाई विशेष फाइदा हुन्छ र जलीय राशि भएको हुँदाखेरि जलसित सम्बन्धित काम कार्यबाट पनि, धार्मिक कार्यबाट पनि विशेष गरेर बृहस्पति आफैमा धर्मको प्रतीक भएको हुँदाखेरि तपाईँले स्टेसनरी, पुस्तक विक्रेता, पढ्ने पढाउने कामहरू, ट्युसन पढाउने कामहरूदेखि लिएर टिचर लोकसेवाका कामहरूबाट या सामाजिक कार्यबाट र बृहस्पतिको सिधा दृष्टि अब तपाईँको 1 2 3 4 5 उनको सप्तम स्थानमा, सातौँ दृष्टि तपाईँको भाग्य स्थानमा र नवौँ दृष्टि आफ्नै राशिमा आफ्नै घरमा परेको छ। सप्तम स्थान, भाग्य स्थान र एकादश स्थानमा बृहस्पतिको दृष्टि पर्नु, यहाँबाट तपाईँलाई वैवाहिक जीवन, ससुराली पक्ष, प्रेमिल जीवन तपाईँलाई राम्रो हुनेछ। केही पार्टनर क्षेत्रमा पनि केही न केही राम्रो हुन सक्छ। बृहस्पतिको अमृतमय दृष्टि छ। अनि भाग्य स्थानमा बृहस्पतिको नीच दृष्टि भएको हुँदाखेरि यहाँबाट पनि केही न केही पितृ स्थानमा केही समस्या, केही उथल पुथल या पिताको अथवा कुनै गुरुजनहरू घरमा रहेका वृद्ध हजुरबा हजुरआमाहरूको कसै न कसैको स्वास्थ्य बाधा हुनसक्छ। अचानक तपाईँलाई धार्मिक यात्रा तीर्थ कतै न कतै जानुपर्ने बाध्यता पनि हुनसक्छ। कुनै मठ मन्दिरमा हुनुहुन्छ भने त्यहाँ केही विवादहरू उत्पन्न हुन सक्छन्। यो कुरामा अलिकति सावधान रहनुहोला। तर पनि धार्मिक मनमा धर्मको आस्था रहनेछ, तीर्थयात्राहरू हुनेछन्, धर्म पुण्यका कमाइहरू गर्न पाउनुहुनेछ। यो प्रकारले समग्रमा ठिकै छ। भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्नु पनि र आफ्नै घरमा एकादशमा दृष्टि पर्नु भनेको एक प्रकारले अत्यन्तै राम्रो एउटा इच्छा पूर्ति, महत्वाकांक्षा तपाईँको पुरा हुनेछन्। एउटा यो अत्यन्तै राम्रो लाभ स्थानको चारैतिरबाट तपाईँलाई कमाइका स्रोतहरू, एकभन्दा धेरै किसिमका कमाइका स्रोतहरू पनि यहाँ आउने योग बनेको छ। अब कुरा गरौँ शुक्र देवताको। शुक्रदेव तपाईँको लागि यहाँ अत्यन्तै योगकारक छन्, किनकि लग्नेश जहिले पनि योगकारक नै बन्छन् र छैटौँ आठौँ बाह्रमा पनि छैनन्। हुन त शुक्रलाई बाह्रमा गएर पनि त्यति ठुलो दोष लाग्दैन, तर यहाँ सुख स्थानमा नै एउटा शुक्र लग्नको मालिकबाट यहाँ आउनु र षष्ठेशमा यहाँ आउनु, यहाँ डबल तपाईँलाई रोल बनेको छ। एकातिर लग्नेश केन्द्रमा आउनु, अत्यन्तै उच्च सवारी साधनका योगहरू बन्नु, सुख पाउनु, जग्गा जमिन लिनु, महिला जनसमुदायबाट, मातृभूमिबाट, मातृशक्तिबाट, आमा समूहबाट, विशेष गरेर ससुराली पत्नी पत्नी श्रीमान श्रीमतीको माया प्रेमिल जीवनमा तपाईँलाई धेरै नै लाभ यहाँ हुने सङ्केत बनेको छ, यानि कि 16 2 हप्तासम्मको लागि। तर यति हुँदा हुँदै पनि अलिकति यहाँ शुक्र केही न केही खराब पनि बनेको छ। लग्नेश हुँदा हुँदै पनि एक त षष्ठेश रोगको मालिक भएर यहाँ आउनु, छातीमा समस्या, ढाड दुख्ने समस्या, गुप्ताङ्ग बिमारी, यौनजन्य समस्याहरू, एलर्जीसित सम्बन्धित, छाला चर्म रोगसित सम्बन्धित केही न केही तपाईँलाई अलिकति साइकोलोजी अलिकति शङ्कालुपन जस्तो खालको मनमा अलिकति शङ्काहरू उपशङ्काहरू आउन सक्ने धेरै कुराहरू यस्तो खालको एउटा योग यहाँ बनेको छ। र अर्को कुरा सूर्यको घरमा शत्रुको घरमा आएर बस्दै गर्दा शुक्र त्यति धेरै नै यहाँ लग्नेश हुँदा हुँदै पनि त्यति धेरै नै फल दिन सक्दैनन्। र केतुको साथमा र राहुको प्रभावमा परेको हुँदा व्यभिचार योग पनि बनेको छ, कालसर्प दोष पनि बनेको छ। त्यस कारणले गर्दा शुक्रलाई त्यति धेरै आशा यहाँ राख्नुहोला। हरेक पक्षमा तपाईँ सावधान रहनुहोस्। विशेष गरेर महिला वर्ग समुदायबाट, कुनै गुप्त सम्बन्धबाट, एक्स्ट्रा अफेयर, म्यारिटल अफेयर लभबाट यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष यहाँ सावधान रहनुपर्ने अवस्था हुनसक्छ। आमाको विशेष ख्याल गर्नुहोला भने गाडी सवारी साधनहरू किन्दा लिँदा अत्यन्तै ध्यान पुर्याउनुहोला। अचानक आफन्तीबाट विशेष गरेर महिला वर्गबाट तपाईँलाई धोका, विश्वासघात या केही न केही आरोपहरू पनि लाग्न सक्ने सङ्केत यहाँ रहेको छ। उच्च शिक्षामा भने, कला क्षेत्रमा भने, कुनै साङ्गीतिक क्षेत्रमा भने तपाईँलाई विशेष फाइदा अवश्य पनि हुनेछ। र शुक्र देवता अब 16 गतेबाट तपाईँको फेरि अब कन्या राशिमा नीच राशिमा प्रवेश गर्नेछन्। यहाँबाट प्रेम, विद्या, बुद्धि, सन्तान, नोकरी, भाग्य, चिट्टा, लटरी, सेयर मार्केट, कला, यी सम्पूर्ण बचत, यी सम्पूर्ण क्षेत्रमा आएर शुक्र देवता यहाँ नीच हुनु, शनिको दृष्टि पर्नु, एक प्रकारले अन्य कुनै शुभ ग्रहको दृष्टि यहाँ नपर्नु, यो भनेको तपाईँलाई एउटा हानिकारक योग बन्छ। शुक्र नीच हुने बित्तिकै अब यहाँ रोग लाग्न सक्छ, सन्तान बिमारी हुनसक्छ, कुनै गर्भवती महिला हुनुहुन्छ भने विशेष गरेर पेटको समस्या आउन सक्छ, छोरीको यहाँ जन्मको लाभको स्थिति पनि बन्न सक्ने सम्भावना यहाँ पूर्ण रूपमा भनेको छ। र हो अलिकति तपाईँ कला क्षेत्रमा हुनुहुन्छ भने केही कला साङ्गीतिक क्षेत्रमा केही शुक्रको कला क्षेत्र भएको हुँदाखेरि केही लाभ त मिल्नेछ, तर पनि धेरै सङ्घर्ष, धेरै चुनौतीहरू तपाईँले झेल्नुपर्ने आउनसक्छ। विद्यामा अरुचि हुनसक्छ, आफ्नो मूल विषय जे हो, मूल टार्गेट जुन तपाईँको लक्ष्य जे हो त्यो विषयभन्दा बाहिरी बाहिरी विषयमा तपाईँको मन जान सक्छ, अलिकति मनोरञ्जनतिर जान सक्छ या विपरीत लिङ्गीप्रति तपाईँ विषय भोगविलासितातिर तपाईँ जान सक्नुहुन्छ। यो कुराले अलिकति तपाईँलाई बाधा पुर्याउनेछ, पेटमा समस्या आउनेछ, बार बार तपाईँलाई ग्यास्ट्रिकको समस्या आउन सक्छ अथवा अन्य पनि कुनै पनि पेट सम्बन्धी बिमारीहरू हुन सक्ने, महिला हुनुहुन्छ भने गर्भ अथवा गर्भाशयसित सम्बन्धित बिमारीहरू, गुप्ताङ्ग बिमारीहरू, एलर्जीसित सम्बन्धित पनि हुन सक्ने सङ्केत रहेको हुँदा यो कुरामा पनि अलिकति विशेष ध्यान पुर्याउनु होला। र साथसाथमा अब राहु र केतु यहाँ बस्नु, मानमा सम्मानमा सुखमा कमी, अलिकति केही दिमाग भ्रमित रहन सक्ने र पिताको पनि अलिकति यहाँ सपोर्ट हुँदाहुँदै पनि कहीँ न कहीँ पैतृक स्थानमा पनि समस्या, पितालाई समस्या या तपाईँका काम कार्यमा अत्यन्तै गुप्त चालाक, अत्यन्तै धूर्त आलोचना गर्ने खालका यस्ता आलोचकहरू, खुट्टा तान्नेहरूको कमी रहने छैन। यहाँबाट तपाईँ धेरै सावधान रहनुपर्ने हुन्छ। तपाईँलाई बाहिरबाट सकुन जस्तो बनेर वाह वाह गरेर फुर्क्याएर अगाडि बढाउने, उचाल्ने गर्न सक्छन् भने भित्रभित्र तपाईँलाई हानि नोक्सानी गराउन सक्ने या कसैको भित्रभित्र केही चाप्लुसी गर्न सक्ने पनि गर्न सक्ने पनि सम्भावना रहेको छ। त्यही भएर आफ्ना पराया शत्रु मित्र को हो भनेर तपाईँ भित्रबाट चिनेर अत्यन्तै विचार गरेर अगाडि बढ्नु होला। यो कुरामा धेरै सावधान तपाईँलाई रहनुपर्ने हुन्छ भने अब दशममा शुक्रको दृष्टि पर्नु भने केही मात्रामा तपाईँलाई व्यापार बिजनेसमा, कपडाका ब्युटी पार्लर, फ्यान्सी कस्मेटिक यस्ता क्षेत्रमा जहाँ सुन्दरताका प्रतीकहरू यस्ता चिजमा होटल रेस्टुरेन्टमा तपाईँ काम गर्नुभएको छ अथवा आफ्नै केही चलाएर बस्नुभएको छ भने त्यस्ता क्षेत्रमा तपाईँलाई केही विघ्न बाधा अडचनको बावजुद पनि मित्रको घरमा दृष्टि लागेको हुँदाखेरि अत्यन्तै लाभ यहाँ तपाईँलाई मिल्नेछ, अवसर मिल्नेछ। कुनै नोकरी जागिर पेसामा तपाईँलाई फाइदा हुन्छ। कारोबार बिजनेस व्यापारमा भने त्यति ठुलो असर तपाईँलाई पर्ने छैन। अन्य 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 रोग बिमारीको कुराहरू, सुख शान्तिको कुराहरूमा मान सम्मानमा केही दाग लागे तापनि कमाइको दृष्टिकोणले र काम कार्यको दृष्टिकोणले तपाईँलाई काम धन्दाहरू खाली बस्नु पर्दैन, बेरोजगार हुनु पर्दैन। कहीँ न कहीँ काम धन्दा पाइरहनु हुनेछ। बिजनेस व्यवसायहरूको लागि पनि कुनै न कुनै प्रकारका टेन्डरहरू या बिजनेस व्यवसायमा अत्यन्तै व्यस्तता तपाईँको रहन सक्ने अवस्था रहेको छ भने अब कुरा गरौँ विशेष शनि देवताको, जगतका न्यायाधीश, जगतका कर्मका फलदाता, जुन तपाईँको लागि वृष लग्नको लागि एक्लै पनि राज्य कारक भन्दछन्, भाग्यको मालिक या त्रिकोणको मालिक र केन्द्रको दशमको कर्म धर्म कर्माधिपति भनेर एकादशमा आउनु, लग्नेशको मित्र हुनु, यो भनेको अत्यन्तै राम्रो, अत्यन्तै शुभ यो कारक छ। र त्यो पनि लाभ स्थानमा बस्नु र बृहस्पतिको अमृतमय दृष्टि पनि यहाँ परेको छ। यो भनेको अत्यन्तै विशेष तपाईँलाई तपाईँका पिता साथ सपोर्ट मिल्नेछ। केही दुःख कष्ट यताबाट भए तापनि शनिको कारणले गर्दा केही मेहनत केही सङ्घर्ष पश्चात उत्तरार्धमा गर्दा मलाई विशेष राम्रो हुन्छ भने अब शनिदेव बक्री पनि भइरहेका छन्। अत्यन्तै राम्रो तपाईँलाई यहाँ योग बनिरहेको छ। महत्त्वाकांक्षा इच्छा पूर्तिको घर हो यो। तपाईँका महत्त्वाकांक्षाहरू, इच्छाहरू जति पनि कामनाहरू छन्, मनले एउटा धोको के यस्तो गर्ने थिएँ भनेर तपाईँले लक्ष्य राख्नुभएको थियो भने त्यो लक्ष्य तपाईँको अवश्य पनि पुरा हुँदैछ, पुरा हुनेवाला छ। र आफूभन्दा माथिका दाईहरूबाट, दिदीहरूबाट या फुपू दिदीहरूबाट म तपाईँलाई विशेष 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 लाभ यहाँ तपाईँलाई मिल्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। केही मात्रामा शनिले सङ्घर्ष गराउलान्, मिहिनेत गराउलान्, चुनौती देलान्, तपाईँलाई सुनखाले चाहिँ खार्लान्, तर हिम्मत नहार्नुहोला, कर्म गरेर अगाडि बढ्ने हो। आशावादी नबन्नुहोला, निराशावादी नबन्नुहोला, एउटा सक्षम बनेर, आत्मनिर्भर बनेर, स्वाभिमानी बनेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँभित्रको अन्तर्निहित कला, गला र योग्यता क्षमतालाई शनिदेवले अवश्य पनि साथ सपोर्ट अवश्य पनि दिनेछन्, तपाईँलाई सङ्घर्ष गरेर अगाडि बढ्ने शक्ति दिनेछन्। यो भनेको अत्यन्त राम्रो योग बनेको छ भने अब शनिदेवको सिधा दृष्टि लग्न स्थानमा, पञ्चम स्थानमा र यहाँ 7, 8, 9, 10 सम्मको अष्टम स्थानमा दृष्टि पर्नु, एक प्रकारले लग्नमा तृतीय दृष्टि पर्नु, साथमा मङ्गल हुनु, टाउको भारी हुनसक्छ, टाउकोमा समस्या आउन सक्छ, यो कुराको अलिकति विशेष ध्यान दिनुहोला, रिस उठ्न सक्छ। र पञ्चममा पनि शनिको दृष्टि, केही पेट सम्बन्धी खराब, सन्तान सम्बन्धी बाधा, चिन्ता, विद्यामा अरुचि विद्यार्थीवर्गहरूको लागि यो कुराको अलिकति सावधान रहनुहोला भने त्यति ठुलो लगानी तपाईँले सेयर मार्केटमा यति बेला नलगाउनु होला। विदेशमा हुनुहुन्छ, भाग्य चिट्टा खेल्दै हुनुहुन्छ भने पनि, किनकि यहाँ शुक्र पनि निज बन्नेछन्, शनिको पनि दृष्टि पर्नु त्यति धेरै राम्रो यहाँ यो बन्दैन। त्यस कारणले गर्दा यो महिनामा त्यति धेरै लटरीहरू भाग्य चिट्टाहरूमा तपाईँ हुरुक्क नहुनुहोला। यति बेला त्यति राम्रो समय चलेको छैन। र अब अर्कोतिर तपाईँलाई अष्टम स्थानमा शनिको दृष्टि पनि आयुलाई त वृद्धि गर्नेछ, मर्न त दिँदैनन्, जस्तै प्रकारको दुर्घटना चोटपटकबाट पनि शनिले बचाउनेछन्। तर हरेक काममा तपाईँलाई ढिला सुस्ती, विघ्न बाधा, अडचनहरूको सामना पनि तपाईँले अवश्य पनि गर्नुपर्ने हुनसक्छ। कुनै रहस्यमय तरिकाका कुनै यस्ता व्यक्तित्वहरूबाट या गुप्तचरहरूबाट तपाईँ विशेष सावधान रहनुहोला। कुनै हिंसक जन्तु जनावरहरूबाट ख्याल गर्नुहोला। रातिमा त्यति धेरै टाढा यताउता कहीँ नहिँड्नुहोला, रिस्क नलिनुहोला। बाँकी समग्र रूपमा तपाईँलाई यति बेला यो महिनाको स्थिति हेर्दाखेरि अब थोरै प्रेमिल जीवन र वैवाहिक जीवनलाई समस्या चुनौती छ, सेयर मार्केटलाई चुनौती समस्या छ। शुक्रले गर्दाखेरि अफेयरसित सम्बन्धित, प्रेमिलसित सम्बन्धित या पार्टनरसित सम्बन्धितमा विशेष ध्यान दिनुहोला। बाँकी विदेश यात्राको लागि तपाईँलाई विशेष लाभ छ। आफ्नै निजी क्षेत्रको लागि तपाईँले सानोतिना लघु उद्योग, घरेलु उद्योग गर्नुभएको छ या कुनै जागिर पेसा गरिरहनु भएको छ भने उहाँहरूको लागि अत्यन्तै राम्रो हुनेछ। ठेक्कापट्टाको लागि पनि ठिकै छ। समग्रमा त्यति धेरै नातिहाल्नु पर्दैन। कुनै कुनै कुरामा तपाईँलाई मन जुन कुरा भनिसकेँ तिनै कुरामा विशेष सावधानी अपनाउनु होला। यो त थियो एउटा सामान्य मासिक राशिफल, महिनाको एक महिनाको एउटा झलक हो यो। तर तपाईँले आफ्नो जीवनभरको फल जान्नको लागि, विशेष रूपमा तपाईँले आफ्नो भविष्य बुझ्नको लागि तल दिएका दुईवटा वाट्सएपको माध्यमबाट तपाईँ जोडिन सक्नुहुनेछ। तपाईँले आफ्नो जन्ममिति, महिना, गते, बार, जन्मस्थान, आफ्नो परिचयसहित आफ्नो समस्या दुःख पीडा लिएर वाट्सएपमा आइदिनु होला। त्यहाँबाट तपाईँका सबै समस्या समाधानहरू हुनेछन् भन्ने बाचा प्रतिबद्धताको साथमा बिदा माग्न चाहेँ र जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक अनलाइन पूजाहरू लगाउन चाहनुहुन्छ भने म यति बेला इन्डियाको दिल्लीमा छु, शालिमार बागमा। यदि हजुरहरू पनि कहीँ पनि अल इन्डियामा हुनुहुन्छ अथवा दिल्लीमा हुनुहुन्छ भने अवश्य पनि हजुरहरूले त्यहाँ दिल्लीको पनि नम्बर राखिएको छ, त्यहाँबाट तपाईँले मलाई डाइरेक्ट फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। अनि विशेष दुईवटा वाट्सएप नम्बर अहिलेको युगमा जहाँ तपाईँ स्वदेश विदेश जुन जहाँ भए पनि विज्ञानको युग छ, एआईको जमाना छ, वाट्सएपको माध्यमबाट अनलाइनको माध्यमबाट जोडिनु भयो भने तपाईँलाई धेरै सहज हुन्छ। कतिपय फोन नउठ्ला, बिजी, म प्रायः व्यस्त नै भइरहन्छु। त्यस कारण आफ्नो हजुरले समस्या जिज्ञासाहरू भोइस मार्फत तपाईँले वाट्सएपमा पठाउँदाखेरि तपाईँ सबैभन्दा राम्रो हुनेछ, सहज सुलभ हुनेछ। र यति भन्दै आजको विषयबाट आफ्नो वाणीलाई विराम दिन चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।